सरकारी दाबी र तथ्याङ्क अनुसार पछिल्लो समय नेपाल उच्च आर्थिक वृद्धिको बाटोमा छ। मूल्य स्थायित्व छ। तथ्याङ्कले व्यापार घाटा क्रमशः घट्दै गएको देखाएको छ। वित्तीय बजार सन्तुलित अवस्थामा रहेको छ। विदेशी मुद्रा सञ्चित बढ्दै गएको छ। अर्थमन्त्रीले ब्याङ्कहरूमा तरलताको अभाव नरहेको र ब्याजदर स्थिर रहेको सार्वजनिक फोरमबाट उद्घोष गर्दै आउनुभएको छ। सरकारले व्यापार तथा लगानी नीति परिमार्जन गर्दै अगाडि आइरहेको छ। धेरै व्यवसाय निजी क्षेत्रलाई सुम्पाउनु पर्छ भन्ने मनस्थितिमा सरकार छ। निजी क्षेत्रसँग मिलेर आर्थिक समृद्धिको दिशामा अगाडि बढ्ने सरकारी लक्ष्य छ। व्यावसायिक वातावरण निर्माणका लागि निजी क्षेत्रको व्यावहारिक कठिनाई हटाउन पनि सरकार तयार देखिन्छ।
व्यावहारिक कठिनाई आए उद्योग व्यवसाय सञ्चालनको लागि भने त्यसलाई आवश्यक परिमार्जन गर्न सरकार सधैँ तयार रहन्छ। यो लोकतान्त्रिक सरकार हो। लोकतान्त्रिक सरकारले जनताका आवाजहरू, व्यवसायका गुनासोहरू सुन्नुपर्छ।
सरकारी आश्वासनपछि निजी क्षेत्र पनि उत्साहित छ। उत्पादन वृद्धिसँगै निर्यात बढाउनुपर्छ भन्ने भनाई निजी क्षेत्रको पनि छ। रेमिट्यान्सले धानिरहेको अहिलेको अर्थतन्त्रमा उत्पादनमा बढी जोड दिनुपर्ने देखिन्छ।
रेमिटेन्स, वैदेशिक सहायता, निर्यातमा पाइरहेको सहुलियतले दीर्घकालीनसम्म मुलुकको अर्थतन्त्र ठिक राख्न सकिँदैन। उत्पादन र निर्यात नै बढाउनुपर्छ। त्यो वस्तु, सेवा र बौद्धिक सम्पत्ति जे पनि हुन सक्छ।
देशले आज जुन किसिमको यो व्यवसायमा घाटा भोगिरहेछ, हामी चाहिँ खालि चाहिँ निर्यात गर्ने अनि चाहिँ त्यो सामान बेचेर चाहिँ गाडी चल्ने, घुम्ने, ठुलो ठुलो सोरला पुरा गर्ने त्यतिले मात्र पुगेन। अब पक्कै पनि हामी चाहिँ यो मुलुकलाई सम्पन्न बनाउनको लागि हामीले अब सबै सामान निर्यात गरेर मात्र बिक्री वितरण गर्ने भन्दा पनि आफैले पनि कसरी उत्पादन गर्न सकिन्छ।
लामो समयको सङ्घर्षपछि बनेको स्थायी सरकारले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने उद्घोष गरेको छ। राजनीतिक मुद्दा सकिएकाले अब एक मात्रै विकल्प आर्थिक विकास हो पनि भनेको छ। सरकार र निजी क्षेत्रले भनेअनुसार देशमै उद्योग धन्दाको विकास र उत्पादन वृद्धिसँगै रोजगारी दिएर नेपालको समृद्धिका लागि सबै पक्ष लाग्नुपर्ने आवश्यकता छ। हरिशरण नेउपाने, काठमाडौँ।